नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। चलचित्र कोशी ढुङ्गाको छायाङ्कन 51 दिनमा सम्पन्न, भदौ 12 गतेदेखि 43 भन्दा बढी देशमा प्रदर्शन हुने। नेपाली चलचित्र कोशी ढुङ्गाको छायाङ्कन 51 दिनमै सम्पन्न भएको छ। निर्देशक सरोज पौडेलद्वारा निर्देशित चलचित्र कोशी ढुङ्गा भदौ 12 गतेदेखि देश तथा विदेशमा प्रदर्शनमा आउँदैछ। चलचित्रमा आर्यन सिग्देल, सुरक्षा पन्त, सरोज खनाल, रिचा शर्मा, नीतिश शाह, मन्जिल कुमार, प्रवीण खतिवडा लगायतका कलाकारहरूको अभिनय रहेको छ। बाबु श्रेष्ठको छायाङ्कन, नकुल खड्काको सम्पादन रहेको छ भने रिदम कडेल, आशिष अविरल र खेम सेन्चुरीको सङ्गीत रहेको छ। किशोर अनुराग र प्रेबिल कडेल निर्माता तथा दिनेश खड्का कार्यकारी निर्माता रहेको यो चलचित्र 43 भन्दा बढी देशमा अन्तर्राष्ट्रिय वितरक सेभेन सिज इन्टरनेसनल फिल्म्सले प्रदर्शन गर्दैछ। निर्देशक सरोज पौडेलले प्राविधिक, कलाकार र मित्रजनहरूलाई धन्यवाद दिँदै चलचित्रप्रति दर्शकको साथ र माया पाउने विश्वास व्यक्त गरेका छन्। विल्सन विक्रम राईको चलचित्र मैझारोमा अभिनेता धीरज मगर अनुबन्धित। कलाकार विल्सन विक्रम राई तक्मे बुढा फेरि निर्देशनमा फर्किएका छन्। लाहुरे एन दाउरे निर्माण हुन नसके पनि अब उनले नयाँ चलचित्र मैजरो बनाउने पक्का गरेका छन्। सोमबार अभिनेता धीरज मगरलाई मुख्य भूमिकामा अनुबन्ध गर्दै उनले फिल्मबारे जानकारी दिएका हुन्। तक्मे प्रोडक्सनको ब्यानरमा बन्ने फिल्ममा स्क्रिप्ट लेखन स्वयं विल्सनले गरेका छन्। पूर्वी पहाडी इलाम र पाँचथरमा छायाङ्कन गरिने चलचित्रमा यही क्षेत्रको जीवनशैली, संस्कृति र यथार्थ देखाइनेछ। विल्सनले यसअघि लोकप्रिय सिरियल र म्युजिक भिडियो निर्देशन गरिसकेका छन्। उनका अनुसार फिल्मका अन्य कलाकार चाँडै सार्वजनिक गरिनेछ। अभिनेता निखिल उप्रेती एनएसपीएलका ब्रान्ड एम्बेसडर बने। नेपाली चलचित्रकार चर्चित अभिनेता Nikhil Upreti Nepal street premier league क्रिकेटको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा एनएसपीएलले उप्रेतीलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। दशकौंदेखि नेपाली चलचित्रमा आफ्नो दमदार अभिनय र एक्सनका लागि चर्चित उप्रेतीले ब्रान्ड एम्बेसडरको रूपमा चयन हुनु आफ्नो लागि गर्वको कुरा भएको बताएका छन्। उनले एनएसपीएलले क्रिकेटको समग्र विकासमा टेवा पुर्याउने विश्वास पनि व्यक्त गरेका छन्। एनएसपीएल अध्यक्ष ज्ञानु सिंहले उप्रेतीको सहभागिताले प्रतियोगिताको प्रतिष्ठा अझ बढ्ने विश्वास व्यक्त गरे। एनएसपीएल क्रिकेट प्रतियोगिता आउँदो असोजमा आयोजना हुने तय भएको छ। मृतक अभिनेता शाहरुख ताम्राकारलाई सम्झेर धुरु धुरु रोइन् उषा रजक। अभिनेता शाहरुख ताम्राकारले 2 वर्ष अघि आत्महत्या गरेका थिए। उनको निधनको 2 वर्ष पुगेको दिन नायिका उषा रजक निकै भावुक बनिन्। सामाजिक सञ्जालमा 8 मिनेटको भिडियो पोस्ट गर्दै उनले शाहरुखको यादमा रुँदै भावना पोखेकी थिइन्। उषा भन्छन्, शाहरुख राम्रो साथी थिए, उहाँको गुमाइले म आजसम्म पनि डिप्रेसनमा छु। उनले आफूलाई पनि कहिलेकाहीँ मरु मरु लाग्ने भिडियोमा बताएकी छिन्। शाहरुखको परिवारप्रति सहानुभूति व्यक्त गर्दै उषाले भनिन्, मैले केही सहयोग गर्न सकिनँ भन्ने पश्चाताप लागिरहेको छ। ध्यान गर्दा शाहरुख स्वर्गमा शान्त अवस्थामा भएको महसुस हुने उनी बताउँछिन्। उषाको पीडा यतिसम्म छ कि उनले बच्चासँग समय बिताउन पनि गाह्रो भइरहेको बताएकी थिइन्। शाहरुखले आत्महत्या गरेका थिए, तर उषा अझै त्यो घटनालाई सहज रूपमा स्वीकार गर्न सकिरहेकी छैनन्। चलचित्र मोहरको झुमझुम झुम्कीका बोलको गीत सार्वजनिक भएको छ। साउन 23 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र मोहरको दोस्रो गीत झुमझुम झुम्किना सार्वजनिक भइसकेको छ। गीत सोमबार काठमाडौँ स्थित जोसेफ स्कुलमा एजुकेसन टाइम अप कार्यक्रम मार्फत सार्वजनिक गरिएको हो। गीतमा एसडी योगी र विज्ञानी पराजुलीको मधुर स्वर, हर्क साउदको शब्द र एसडी योगीकै सङ्गीत समावेश गरिएको छ। भिडियोमा नायक पल शाह र नायिका बेनिसा हमालको रमाइलो नृत्य, नोकझोक र केमिस्ट्रीले आकर्षण थपेको छ। पल लामो कपालमा फरक रूपमा प्रस्तुत भएका छन् भने गीतमा मिथिला शर्मा, बाल कलाकार सारा शर्मा लगायत कलाकारहरू पनि देख्न सकिन्छ। फिल्म देउकी प्रथामा आधारित सामाजिक विषयवस्तुमा बनेको छ। चलचित्र सिटामोलको टिजरले दर्शकको मन जित्दै बेनिसा र सौगात फेरि चर्चामा। साउन 23 गतेदेखि प्रदर्शनमा आउने चलचित्र सिटामोलको टिजर सार्वजनिक भइसकेको छ। टिजरले छोटो समयमै दर्शकको मन जितिरहेको छ। सौगात मल्ल र बेनिसा हमालको जोडी दर्शकले धेरै मन पराइरहेका छन्। झ्यानाकुटीपछि उनीहरू फेरि एकसाथ देखिँदा दर्शक उत्साहित भएका छन्। फिल्मले नेपाली समाजमा रहेका कुसंस्कारहरू, माया, प्रेम, सङ्घर्षलाई उजागर गर्ने प्रयास गरेको छ। यस चलचित्रमा श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, भूगोल कार्की लगायतका कलाकारको अभिनय रहेको छ। सिमो सुनुवारको प्रस्तुति रहेको यो चलचित्रको टिजरले युट्युबमा 11 लाखभन्दा बढी भ्युज पाइसकेको छ।
गायक खेम सेन्चुरी र गायिका शान्तिश्री परियार बीच अब सहकार्य नहुने। गायक खेम सेन्चुरी र शान्तिश्री परियारले गाएका थुप्रै गीतहरू दर्शकले निकै मन पराएका छन्। अरेली काडेले बोलको जस्तो हिट गीतले युट्युबमा 10 करोड भन्दा बढी पटक हेरिएको छ। तर पछिल्लो समय यी दुई कलाकार बीचको सम्बन्ध चिसिएको छ। खेम सेन्चुरीले द प्रकाश सुवेदी सोमा अब शान्तिसँग कहिले काम नगर्ने बताएका छन्। उनले केही व्यक्तिगत कारणले सहकार्य गर्न गाह्रो भएको स्पष्ट पारे। गायिका शान्तिश्री परियारले पनि एक पोडकास्ट मार्फत उनीहरूबीच अहिलेसम्म बोलचाल नै नरहेको कुरा सार्वजनिक गरेकी थिइन्। श्रोता दर्शकले मन पराएको यो जोडीबीचको दूरीले फ्यानहरूको मनमा निराशा थपिएको छ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।